दृश्य सोमबार 11 बजेको हो। लकडाउनले सुनसान गोङ्गबुको सडकमा रोल्पा, रुकुम र सल्यानका केही मजदुरको एउटा समूह बालाजुतर्फ लम्कँदै थियो। सिन्धुपाल्चोकबाट 3 दिनमा काठमाडौँ आइपुगेका एक दर्जन मजदुर भन्दै थिए, हामी हिँडेरै सल्यान पुग्ने हो। एक महिना बढी काम गरेको ज्याला नपाएपछि बेखर्ची बनेका उनीहरू शनिबार सिन्धुपाल्चोकबाट निस्किएका हुन्। दिनभर सडकमा पैदल हिँडेका उनीहरूले 2 रात चौरमै बिताएको सुनाउँदै थिए। साथमा पैसा नभएपछि हिजो र आज त उनीहरूको मुखमा एउटा चाउचाउ बाहेक पानी समेत परेको छैन। तर उनीहरूको यात्रा भने रोकिनेवाला थिएन। अनुहारमा थकान र हिँडाइले खुट्टामा चोट बोकेर उनीहरू 600 किलोमिटर हिँडेरै पार गर्ने योजना बनाएका सल्यानका मजदुरको कथा यस्तो छ।
कहाँ जान लाउनुभयो?
सल्यान।
अनि सिन्धुपाल्चोकदेखि यहाँसम्म अहिले काठमाडौँसम्म कसरी आउनुभयो?
हिँडेर नै।
हिँडेर?
हजुर।
कहिले हिँड्नुभयो?
3 दिन भइसक्यो।
अनि 3 दिनदेखि तपाईँहरू हिँडेर यहाँ आउनुभयो?
हजुर।
त्यो लकडाउन छ भन्ने थाहा छैन?
थाहा थियो, अब वहाँ बस्नलाई रासन पानी केही व्यवस्था भएन, अब हामीसँग पैसा पनि भएन त्यसरी।
अनि त्यहाँ तपाईँहरू गाउँमा हुनुहुन्थ्यो होला, त्यहाँको मान्छेले तपाईँहरूलाई सहयोग गर्दै होला नि त।
गाउँभन्दा पनि अलिक तल बजारको हल्का माथि नै आएको थियौँ। पछि त अब त्यतातिर अब बजारमा पनि अब रासनहरू उधारो नदिने, त्यही भएर।
अनि सरकारले तपाईँहरू खान पाउनु भएन भने तपाईँहरूलाई खान दिने भनिरहेछ, अनि यस्तो बेला तपाईँहरू किन हिँड्नुभयो?
त्यो थाहा भएन सर हामीलाई।
तपाईँलाई बाटोमा आज 3 दिनसम्म हिँड्दाखेरि केही थाहा भएन?
थाहा भएन, पुलिस प्रशासनले पनि केही भनेन, त्यो थाहा भएन।
तपाईँलाई बाटोमा यसरी हुल बाँधेर हिँड्दाखेरि पुलिसले रोकेन बाटोमा?
रोकेन।
कहीँ पनि रोकेन?
अघि यही पर रोक्यो अनि उता रोकेन।
सरासर बाटोमा हिँड्न दियो?
हजुर।
राति 3 दिनसम्म तपाईँहरू कहाँ सुत्नुभयो?
त्यही कतै कहिले कसैको घरमा सुत्यो, कहिले चाहिँ त्यत्तिकै सडकमै।
खाना चाहिँ?
खाना चाहिँ हिजो अस्ति चाहिँ खाएको, हिजोदेखि खाएको छैन।
हिजोदेखि केही पनि खानु भएको छैन?
चाउचाउ खाएको।
ए, पानी?
पानी चाहिँ खाएको।
कहाँ पाउनुभयो पानीहरू?
पानी चाहिँ हिजो गाडीमा बाँडिरहेको थियो त्यही।
ए, त्यही खानुभयो?
हजुर।
आज कति बजे उठेर हिँड्नुभएको?
5 बजे।
तपाईँ अस्ति कहाँ बस्नुभयो, हिजो कहाँ बस्नुभयो, आज कहाँ बस्नुभयो भनिदिनुहोस् त।
अस्ति चाहिँ उतै त्यो के भन्छ दलालघाट भन्ने ठाउँतिर उतै चाहिँ बस्यो।
हजुर।
हिजो चाहिँ कोटेश्वर आएर।
अब आज तपाईँ कहाँ पुग्ने लक्ष्य छ, कहाँ पुग्ने प्लान छ अहिले?
अब त खै
अब हिँड्न सकिन्न?
सकिन जस्तो छ।
अब यहीँ बस्ने? तपाईँ अहिले यहाँ आइपुग्नुभयो, कहाँ आइपुग्यो भन्ने थाहा छ?
हजुर, थाहा छ।
कहाँ हुनुहुन्छ?
नयाँ बस पार्क।
नयाँ बस पार्क।
हजुर।
तपाईँ नयाँ बस पार्क आएपछि गाडी पाइन्छ र जान सक्छु भन्ने हो कि कसरी आउनुभयो यहाँसम्म?
अब यता आएपछि गाडीहरू पाउँछ भन्ने पनि आश थियो।
बाटोमा प्रहरीहरूलाई कसैलाई सोध्नु भएन तपाईँहरू जान्नेहरूलाई?
सोधेको होइन।
तपाईँ सल्यान कुन ठाउँ हो घर?
सल्यान बागचौर नगरपालिका 10।
बाक्सौर। तपाईँको गाउँको नेतालाई तपाईँले फोन गरेर हामी अप्ठ्यारोमा पऱ्यौँ, उद्धार गर्नुहोस् भनेर केही भन्नुभयो कि भन्नुभएन?
नेताको नम्बरै नभएर फोन गरेर छैन।
छैन।
हजुर।
गाउँमा तपाईँहरूको परिवारले के भन्छ? तपाईँलाई लकडाउनबारे के थाहा छ? यो लकडाउनमा तपाईँ गाउँ पनि जान पाउनुहुन्छ? गाउँ जान पाइन्छ भनेको छ? जहाँ भयो त्यहीँ बस्नुपर्ने हो नि त।
त्यस्तो थाहा भएन सर।
जहाँ लकडाउन जहिलेबाट सुरु भयो, जुन ठाउँमा तपाईँ हुनुहुन्थ्यो त्यही अवस्थामा बस्नुपर्ने होइन?
हो, अब खाना बस्नको व्यवस्था भयो नि त यत्रोजना, अनि त्यही भएर अब।
तपाईँले काम गरेको ठाउँको तलब के गर्नुभयो?
त्यो त्यत्तिकै छ, अब बन्द खोलेपछि हुन्छ भन्ने कुरो भएको छ।
अहिले तपाईँहरूसँग पैसा पनि छैन?
हजुर।
कति पनि छैन?
छैन।
अब के गर्नुहुन्छ तपाईँहरू? हिँडेरै सल्यान पुग्नको लागि त 5-7 दिन लाग्छ।
हजुर।
अब के गर्नुहुन्छ तपाईँहरू? त्यो बेलासम्म त लकडाउन नै खुल्छ।
अब त्यत्तिकै यतै कतै बसेर बिस्तारै बिस्तारै जाने सोच।
तपाईँलाई थाहा छ कि छैन अहिले कोरोना भाइरस सङ्क्रमण हुने भएर सबैजना घरभित्र बसिरहेछन्।
हजुर।
तपाईँहरूलाई होटल खोल्दैनन्, घरमा बस्न दिँदैन, यस्तो अवस्थामा अब के गर्नुहुन्छ?
त्यसरी निकाल्नु न निकाल्नु, डराउनु पर्दैन क्या।
फोन गर्नु।
एकचोटि स्वयं यस्तो यस्तो हो हामी सर भन्नुहोस् होइन, उहाँहरू नेपाल प्रहरीले अथोराइज बढी छ, एकचोटि कुरा गर्नु,
अन्त मनोज
उनीहरू के उनीहरूलाई के थाहा हुन्छ नि त।
अन्त के
हामी मान्छे धेरै आएको छ आउनु त होइन, कोही कोही उहाँ उसमा के अरे बाह्र पर्छ जाने भनेर आइरहेको।
हान्न
फोन गर्नु न, डराउनु पर्दैन क्या एकचोटि।
के काम गर्छ सिन्धुपाल्चोकमा?
सोधेको तर केही छैन, घरै जाँदा पनि हुन्छ भन्ने पुलिसले त्यहाँको प्रहरीलाई।
कसले भनेको?
त्यहाँ जिपरकाको सिन्धुपाल्चोक पुलिसले भनेर भएन नि त।
त्यो चाहिँ गल्ती गरे।
तपाईँहरू सल्यान भनेर टाढा धेरै टाढा छ त, हेर्नुहोस् त। तपाईँहरू यसरी भद्रगोल नगर्नुहोस् है, तपाईँ एकचोटि पुलिसमा एकचोटि जानुहोस् त।
साथी छुट्ला अलिकति पर्ला नि।
यहीँ बसिरहनु होइन, तपाईँहरूलाई अहिले पानीको व्यवस्था गरिदिन्छु, उता जानुहोस्, पानी लागेको छ? ल आउनु।
अहिले जारको मगाइदिन्छ अरे के अहिले।
अहिले हामी पानी व्यवस्था गरिदिन्छौँ।
है तिमीहरू शान्त होस्।
यदि कतै केही उ भयो भने अहिले खाना कोही वितरण गर्ने आयो भने तपाईँहरूलाई हामी व्यवस्था गरिदिन्छौँ है।
फेरि हिँडिराख्ने होइन नि, यतातिर यतातिर जाने होइन है फेरि।
अहिले खाना वितरण गर्ने टोली कोही आउन सक्छ होइन।
हो हो।
5 बजे गाडी चाहिँ अहिले 12 बजे गाडी पास आउँछ अरे, त्यो बेलामा तपाईँहरू चढ्नु है।
है म गोङ्गबु जान्छु, माझो पोखरी जान्छु भनेर हिँडिराख्ने होइन नि फेरि।
ल यहाँ आनन्दसँग बसिरहनु छ भने त्यहाँ देखाइदिनुहोस् है उहाँहरूलाई है त, सहयोग गर्नुहोस् है यस्तो बेलामा। तपाईँहरू एकछिन आएर बस्नु
टोइलेट सोइलेट लाग्यो नि
ल, तपाईँहरू यतै बस्नुहोस् है, यतै मिलातिर मिलेर बस्नुहोस्।
पर पर बस्नु।
अलिकति तपाईँहरू एक आपसमा पनि अलिकति ग्याप राखेर बस्नुहोस् त, बेलुका चाहिँ गाडी आउँछ, यति बेला कुर्नु है। रुकुम जाने गाडीमा चढेर जानु, सल्यान रुकुम खासै।
म 55 वर्षको।
55 वर्षको। अहिले तपाईँ सिन्धुपाल्चोकदेखि आउनुभयो होइन?
हजुर हजुर।
3 दिनसम्म हिँड्दै आउनुभयो। अब तपाईँ सल्यान पुग्ने यसरी हिँडेरै पुग्छु भन्ने लाग्छ?
खै के के हुने हो अब अनिश्चित छ के र, सोच्नै नसकिने कुरो छ।
खाना के खानुभयो तपाईँहरू?
खाना के खाने?
बस्न यो बिचका 3 दिनमा कहाँ बस्नुभयो?
अस्ति त हामी हुँ सिन्धुपाल्चोकको एउटा तल खोलाको किनारमा कठे जस्तो रहेछ, तिरपाल टाँगेको थियो, त्यहीँनिर बस्यौँ।
हजुर
हिजो बेलुका चाहिँ अब कोटेश्वरमा चौरमा बस्यौँ।
हजुर। खाना चाहिँ हिजो बेलुका केही खानु भएन, अहिले जानुभएको?
के खानु के खानु,
अब तपाईँ के गर्नुहुन्छ? अब उहाँसम्म कसरी पुग्नुहुन्छ?
खै कसरी पुग्ने हो, गाह्रो छ। यहाँ खानालाई पनि पैसा नै, जानलाई खानालाई यहाँ पैसा, एक छाक खानालाई पैसा छैन भने जानु पनि झनै गाह्रो।
अब के सोच्नु भएको छ? अब के गर्छु भन्ने छ?
सोच त खै के सोच्ने के सोच्ने, अन्धाधुन्द छ।
कसैले तपाईँलाई यसो गर्नुहोस् भन्ने सुझाव दिएको छैन? बाटोमा भेट्दा प्रहरीले अरू स्वयंसेवकहरू कोही बाटोमा भेट्नुभयो?
छैन छैन। हजुर जस्तै हिजो धुलिखेलमा भेट भएको हो, जा के गर्ने नि, जाऊ भन्नुभयो।
उहाँले केही गर्नु भएन।
अनि।